अपरेसन गर्नुपर्ने छ भने अपरेसन पनि गर्ने भन्ने उद्देश्यका साथ जुन यो शिविर राखेका छौँ, यो शिविरलाई सफल पार्नको लागि यहाँहरू सबैको साथ र सहयोग रहनेछ। यहाँका सम्पूर्ण वडा अध्यक्षज्यूहरूले आफ्नो वडाका अभिभावकहरूलाई कसरी यो ठाउँमा पुर्याउन सकिन्छ त्यो तपाईँहरूले पहल गर्नुहुनेछ र यहाँका सम्पूर्ण यो सुरक्षाकर्मीदेखि पत्रकार मित्रदेखि लिएर सबैले यो शिविरलाई सफल पार्नको लागि र हाम्रो जिल्ला प्रमुख अधिकारी र सम्पूर्ण सुरक्षाकर्मी मित्रहरूले पनि यो शिविरलाई सफल पार्नको लागि सहयोग गर्नुहुनेछ र त्यसको साथसाथै हाम्रो गेटा आँखा अस्पतालबाट आउनुभएका सम्पूर्ण डाक्टर सरहरूको टिमले पक्कै पनि हाम्रा यहाँका आँखाका विभिन्न रोगहरू पहिचान गरेर केही रोगहरूको अपरेसन गरेर उहाँहरू यहाँमाथि हाम्रा जुन कमजोर आँखाहरूलाई सूर्यको छाया जस्तो चमक दिएर कमल बजारबाट यो टिम फर्कनेछ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिमलाई कमलबजार नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। यसपछि चाहिँ यो कार्यक्रमको प्रमुख आयोजक जस्तै नेपाल नेत्र ज्योति सङ्घका चाहिँ सभापति शङ्कर रावलज्यूलाई चाहिँ आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। कमलबजार नगरपालिकाद्वारा आयोजित नेपाल नेत्र ज्योति सङ्घ गेटा आँखा अस्पतालको समन्वय, जिल्ला अस्पतालको कोअर्डिनेसन लगायत सम्पूर्ण क्षेत्रबाट भएको यस कार्यक्रमका अध्यक्षज्यू एवं नगरपालिकाका प्रमुखज्यू, यस्तै गरी प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू अनि नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी उपमहानिरीक्षकज्यू, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखज्यू, यहाँ राजनीतिक दलका सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, यहाँ चाहिँ सामुदायिक विद्यालयका प्रज्यूहरू, क्याम्पस प्रमुखज्यूहरू, त्यस्तै हाम्रो नेपाल नेतृत्व सङ्घका जिल्ला उपाध्यक्षज्यू लगायत सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो विशेष गरेर नेपाल नेत्रज्योति सङ्घ भनेको एउटा छाता सङ्गठन हो। यसका 27वटा गेटा आँखा अस्पताल जस्ता 27वटा अस्पतालहरू देशभरिमा चाहिँ सञ्चालित छन्। यो छाता सङ्गठनको रूपमा अहिलेसम्म नेपाल नेतृत्व सङ्घले 27वटा आँखा अस्पतालहरू सञ्चालन गर्दै आएको छ। त्यसमार्फत हामीले जिल्लाका हरेक ग्रामीण क्षेत्रहरूमा अहिले आँखा उपचार केन्द्र खोल्नेदेखि लिएर यस्तो चाहिँ सर्जिकल क्याम्पहरू सञ्चालन गर्ने अभियानहरू हामीले देशभरि नै सुरुवात गरेका छौँ र यो नेपाल राष्ट्रबाट, नेपाल राज्यबाट यो दृष्टि न्यून दृष्टि हुने जुन एकदम प्रबल सम्भावनाको जुन अवस्था छ त्यसलाई निर्मूल गर्ने उद्देश्यले चाहिँ हामी देशभरिमा यी कार्यक्रमहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ। जुन कमलबजार नगरपालिकाले एउटा ठुलो एउटा प्रयास गर्नुभएको छ, म नगरपालिकालाई म परिवारलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले पनि हाम्रो नगर प्रमुखज्यूसँग मेरो पटक पटक समन्वय भइरहेको छ। हामी सकभर यो आगामी यही वर्षभित्र नै यो आँखा उपचार केन्द्र यो हामी कमल बजारमा सञ्चालन गर्नको लागि हामी लागि परेका छौँ। यसको लागि हाम्रो नेपाल नेतृत्व सङ्घ केन्द्रीय कार्यालयसँग हाम्रो डाक्टर चेतराज पन्तसँग पनि यो कुराहरू भइरहेको छ र हामी तत्कालै यसका लागि हामी यहाँ पहल गरिरहेका छौँ। र योभन्दा अगाडि हामीले जिल्लामा हाम्रो चाहिँ जिल्ला कारागारका हाम्रा कैदीहरूलाई पनि उहाँहरूको आँखाको पनि हामीले चाहिँ चेक जाँच गरेका छौँ। जिल्लाका धेरै ठाउँमा हाम्रो आँखा शिविरहरू भइसकेका छन् र यहाँ आगामी दिनमा पनि कार्यक्रमहरू सञ्चालन हुनेछन् र यहाँहरूको सक्दो सहयोगहरू भएको खण्डमा हाम्रो छिटै नै यहाँ चाहिँ आँखा उपचार केन्द्र खोल्ने म यहाँ चाहिँ हजुरहरूका माझमा प्रतिबद्धता पनि गर्न चाहन्छु। यसको लागि चाहिँ पक्कै पनि नगरपालिकाले यसको लागि चाहिँ पछाडि सर्ने छैन र समन्वय गर्नेछ भन्ने कुरा यहाँहरूको बिचमा म विश्वास दिलाउँदै अहिले चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।
हुन्छ, धन्यवाद सर। यसभन्दा पछि चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुने म स्वास्थ्य कार्यालयका प्रमुख झनक सरलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकजी। कार्यक्रमका अध्यक्ष एवं कमलबजार नगरपालिकाका नगर प्रमुखज्यू, कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुखज्यू, उपप्रमुखज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, सम्पूर्ण राजनीतिक दल वडा अध्यक्ष लगायत उपस्थित सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, धेरै लामो कुरा नगरिकन हामी सेवा दिन आइरहेका छौँ। गेटा आँखा अस्पतालको सम्पूर्ण टिम यही छ, उहाँहरू अहिले सेवामा गइसक्नु भएको छ। अछाम जिल्लामा हामीले अघिल्लो आर्थिक वर्षमा पनि 3वटा आँखाका शिविरहरू सञ्चालन गरेका थियौँ। यो वर्ष पनि स्वास्थ्य कार्यालयमा भएको केही बजेट र कमलबजार नगरपालिका नेत्रज्योति सङ्घसँग मिलेर हामीले यो शिविरको आयोजना गरेका छौँ। अहिले कमलबजार र मङ्गलसेनमा स्वास्थ्य कार्यालयको आर्थिक सहयोग हुँदै भइरहेको छ र यसै गरी गेटा आँखा अस्पताल र कमलबजार नगरपालिकाको यसमा समन्वय र उहाँको यो व्यवस्थापनको सम्पूर्ण खर्चहरू उहाँहरूले बेहोर्नु भएको छ। प्रत्येक वर्ष आँखा शिविर अछामका केही न केही पालिकाहरूमा सुरुवात गर्ने र यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गतकै एउटा सेवा हो। यो सेवालाई शिविर मार्फत सबै जनताहरूलाई पुग्ने गरी स्वास्थ्य कार्यालयले यो व्यवस्थापनमा विगत 3-4 वर्षदेखि लगातार काम गरिरहेको छ र पछिल्लो समय आँखाको क्लिनिकहरू दसैँ स्थानीय अछामका दसैँवटै स्थानीय तहमा कम्तीमा प्राथमिक उपचारका लागि आँखाको क्लिनिक मात्रै सञ्चालन गर्न सक्यौँ भने पनि महत्त्वपूर्ण उपलब्धि हुन्छ जस्तो लाग्छ। अहिले केही पालिकाहरूमा यो सुरुवात भइसकेको छ। भर्खरै मात्रै यहाँ नेत्रज्योति सङ्घका अध्यक्षज्यूले पनि आफ्नो प्रतिबद्धता देखाइसक्नु भएको छ। कमल बजारमा पनि त्यो जरुरी छ। अन्य पालिकाहरूमा 10वटा पालिकाको कम्तीमा सेन्टरमा मात्रै हामीले आँखा क्लिनिकहरू सञ्चालन गर्न सक्यौँ भने सामान्य उपचार त्यहाँबाट हुन्छ। अपरेसन गर्नुपर्ने कुराहरूलाई का भएका समस्या भएको व्यक्तिहरूलाई हामीले प्रेषण गर्न सक्छौँ। त्यो कुराहरू जरुरी छ। आधारभूत स्वास्थ्य सेवा अझ खास गरी ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य सेवा दिने यो एउटा सुनौलो अवसर पनि हो। यो अवसरमा स्वास्थ्य कार्यालय सबै तहसँग कोअर्डिनेसन गरेर काम गर्न सधैँ प्रतिबद्ध छ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दै अहिलेलाई मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
धन्यवाद सर। यसभन्दा पछाडि चाहिँ आफ्नो मन्तव्य राखिदिनु हुन कार्यक्रमका विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारी शिवप्रसाद लम्साल सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो आँखा शिविर कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आदरणीय नगर प्रमुख ज्यू र आजको कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, यस कमलबजार नगरपालिकाका नगर उपप्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भइरहनुभएका नेपाल नेत्रज्योति सङ्घका अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखज्यू र विशेष गरी यो अभियानलाई, यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुहुने हाम्रो चाहिँ गेटा अस्पतालबाट पाल्नुहुने चाहिँ डाक्टर साहबहरू लगायत चाहिँ प्राविधिक टिम, यस नगरपालिकाका चाहिँ एवं अन्य पालिकाका जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका चाहिँ प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सेवा लिन पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सञ्चारकर्मी सबैलाई चाहिँ यो दुई दिने आँखा शिविर कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको छ र यो चाहिँ एकदम मानवीय सेवाको हिसाबले पनि चाहिँ उपयुक्त र चाहिँ अपरिहार्य काम कमलबजार नगरपालिकाले गर्न लागेको सन्दर्भमा यसको पूर्ण सफलताको लागि चाहिँ कामना गर्दछु र चाहिँ यसलाई विशेष सफल बनाउन आज पहिलो दिन जुन हामी यो उद्घाटन चाहिँ क्षणमा छौँ, यसमा पनि उपस्थिति उल्लेख्य मात्रामा रहेको छ। विशेष गरी यो क्षेत्रकै अब ढकारी, तुर्माखाँद लगायतका गाउँपालिकाहरूलाई पनि चाहिँ एउटा पाएक पर्ने हिसाबले यो कार्यक्रमको आयोजना गर्दा धेरै मेहनत परेको होला कमलबजार नगरपालिकालाई। उहाँहरूको यो सराहनीय कामको चाहिँ उच्च प्रशंसा गर्न चाहन्छु र चाहिँ यहाँहरूले भनिरहनु भएको छ भोलिका दिनमा हामीले एउटा थायी चाहिँ उपचार केन्द्र अथवा थायी रूपमा यहाँ आँखा चाहिँ को पूर्ण रूपमा चाहिँ उपचार हुने गरी व्यवस्थापन गर्न खोजिरहेको कुरा उहाँहरूले व्यक्त गर्नुभएको छ। त्यसमा यहाँहरूलाई सफलता मिलोस्, त्यसको लागि प्रशासनिक हिसाबले सहयोग गर्नुपर्ने कुरामा चाहिँ प्रमुख जिल्ला अधिकारीको हिसाबले प्रतिबद्धता पनि व्यक्त गर्दछु भन्दै पुनः एकपटक कमलबजार नगरपालिकाले जुन यो एउटा मानवीय सेवाको महत्त्वपूर्ण काम गर्नुभएको छ, तपाईँहरूको कार्यकालमा महत्त्वपूर्ण कामहरूको सूचीमा यो चाहिँ अग्रस्थानमा पर्नेछ भन्ने कुरा पनि राख्दै भोलिका दिनमा पनि यस प्रकृतिका यस प्रकारका कामहरूले निरन्तरता पाओस्, तपाईँहरूलाई चाहिँ विशेष शुभकामना पनि दिन चाहन्छु। धन्यवाद पनि दिँदै मेरो आफ्नो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सर। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रममा चाहिँ आफ्नो मन्तव्य राखिदिनु म आजका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख ललित कुँवरज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस दुई दिने आँखा शिविर कार्यक्रमका अध्यक्ष कमलबजार नगरपालिकाका मेयरज्यू र कमलबजार नगरपालिकाका उपमेयरज्यू, श्रीमान प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू, सम्पूर्ण कार्यालयका कार्यालय प्रमुखहरू र वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। यो कमलबजार नगरपालिका, गेटा आँखा अस्पताल, जनस्वास्थ्य कार्यालय अछामको संयुक्त कार्यक्रममा जो आँखा शिविर सञ्चालन भएको छ, यो असाध्यै महत्त्वपूर्ण कार्यको यो बजार नगरपालिकाले शुभारम्भ गरेको छ। यसबाट सम्पूर्ण यस भेगका दाजुभाइ दिदीबहिनीहरूले लाभ उठाउनुहुनेछ र आँखा भन्ने चिज सबभन्दा महत्त्वपूर्ण आँखा हो। आँखाका शिविरहरू र पटक पटक हरेक खालका शिविरहरू कमलबजार नगरपालिकाका मेयर लगायत यो कार्यपालिकाले गर्दै आएको छ र अब निकट भविष्यमा यस क्षेत्रका जनतालाई सुविधा सम्पन्न होस् भन्ने हेतुले यो पासपोर्ट राष्ट्रिय परिचय पत्रको कार्यक्रम पनि शुभारम्भ हुँदैछ। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू कमलबजार नगरपालिकाले गर्दै आएको छ र यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसलाई सहयोग गरेर कसरी यसलाई सफल बनाउने यो दुई दिने गोष्ठीबाट पूर्णत लाभ लिनुहुनेछ भन्ने भनाइ राख्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो कार्यक्रममा चाहिँ आफ्नो मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु म कार्यक्रमका अध्यक्ष कमलबजार नगरपालिकाका प्रमुख यज्ञ प्रसाद ढकालज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। आँखा शिविर उद्घाटन कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति अछामका प्रमुखज्यू, कार्यक्रमका विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, विशिष्ट अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरीका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धान अधिकृतज्यू र उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, हाम्रो यो धनगढी आँखा अस्पतालबाट पाल्नुभएका डाक्टर साहब लगायत प्राविधिक टिमका सरहरू र राजनीतिक दलका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो यो नेत्रज्योति सङ्घ अछामका अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, कमलबजार नगरपालिकाको आग्रहमा, अनुरोधमा तिलगङ्गा आँखा अस्पताल काठमाडौँ, गेटा अस्पताल धनगढी, जिल्ला स्वास्थ्य कार्यालय अछाम र कमलबजार नगरपालिकाको चार पक्षीय आर्थिक र प्राविधिक सहयोगमा आज आँखा शिविर हुन गइरहेको छ। त्यो उद्घाटन समारोहमा यहाँहरू मैले कल्पना पनि गरेको थिएन। ज्येष्ठ नागरिकहरू जो 80 वर्ष 90 वर्ष पुरा गर्नुभएको छ, उहाँहरू धेरै टाढा टाढाबाट बडो दुःखका साथ, कष्टका साथ आफ्नो आँखाको उपचारको लागि आउनुभएको छ र यो कार्यक्रममा आउनुभएकोमा आज हामीले निमन्त्रणा गरेका थियौँ हाम्रो प्रमुख, हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई, प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू जुन यो हाम्रो उद्घाटन कार्यक्रममा उपस्थित हुनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी अघि हाम्रो नेत्रज्योति सङ्घ अछामको अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ, हामी निकट भविष्यमा हाम्रो यो हामी एउटा आँखा उपचार केन्द्र खोल्दैछौँ। त्यसका लागि कुरा भइसकेको छ, केन्द्रीय नेत्रज्योति सङ्घको पदाधिकारीसँग कुरा भएको छ, तिलगङ्गा आँखा प्रतिष्ठानसँग पनि मैले कुरा गरेको छु। तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँ, हाम्रो यो गेटा अस्पताल धनगढी र कमलबजार नगरपालिकाको यो त्रिपक्षीय सहयोगमा एउटा हामी आँखा उपचार केन्द्र खोल्दैछौँ। यो आगामी आर्थिक वर्षबाट सुरु हुन्छ। हामी एक महिनाभित्र हामी त्यसको सम्झौता गर्न गइरहेका छौँ। र यसपछि आँखाका बिरामी दाजुभाइहरूले, जो आँखाका बिरामीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू, बुढाबुढीहरू जो औषधि उपचारको सिलसिलामा टाढा जान सक्नुहुन्न, उहाँहरूलाई अब हामी कमलबजार नगरपालिकामा हामी सेवा उपलब्ध हुन्छ, आँखाको लागि बाहिर जानु पर्दैन। यो आज पहिलो चरणमा आज हामी आँखाको शिविर गर्दैछौँ। हामीले गत वर्ष नै यो शिविर गर्ने हाम्रो तयारी थियो। हाम्रो यो एउटा हाम्रो गत वर्ष शिविर भएको थियो, यहाँहरूलाई जानकारी छ। र हाम्रो यो सुनिल शर्मा आउनुभएको थियो, उहाँको एउटा हस्पिटल छ र काठमाडौँ मेडिकल कलेजले एउटा शिविर सञ्चालन गरेको थियो। त्यो बेलामा पनि धेरै आँखाका उपचारहरू, आँखाका बिरामीहरू उपचारको सिलसिलामा आउनुभएको थियो। डाक्टरले हेरेर रिफर गर्नुभएको थियो, अपरेसन गर्नुपर्ने, तपाईँहरूले धनगढी वा सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जानुपर्ने अवस्था छ भन्नुभएको थियो। त्यसपछि हामीले अर्को लगत्तै शिविर गर्छौँ भनेका थियौँ। तिलगङ्गा आँखा प्रतिष्ठानले शिविर गर्ने भनेर मिति पनि तय भएको थियो, तर त्यो बेलामा हामीले शिविर हुन सकेन विभिन्न कारणले। अनि हामीले गत वर्षदेखि प्रयत्न गरिरहेका थियौँ, कमलबजारमा एउटा आँखा शिविरको आवश्यकता छ भनेर यो एउटा शिविर सञ्चालन गर्न खोजेका थियौँ। र यसपालि हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठान धनगढीको हाम्रो गेटा आँखा अस्पताल धनगढी, जिल्ला स्वास्थ्य कार्यालय, उहाँहरूको यो आर्थिक र प्राविधिक सहयोग छ, अरू व्यवस्थापकीय सहयोग हामी कमलबजार नगरपालिकाले गर्ने गरी आँखा शिविर हुँदैछ। र यो आँखा शिविरको सिलसिलामा आउनुभएको छ। बिहानैदेखि धेरै यहाँ महानुभावहरू आउनुभएको छ, ज्येष्ठ नागरिकहरू आउनुभएको छ। हामीले यो उद्घाटनको कार्यक्रम एउटा औपचारिक कार्यक्रम राख्यौँ र धेरै समय हामीले लिने पक्षमा पनि छैन, लिनु पनि हुँदैन। हामीले यो भाषण गर्ने, यो यसमा धेरै खर्च गर्ने समय पनि छैन। हामी अब आफै हामी स्वतःस्फूर्त हामी सबैजना यहाँहरू स्वयंसेवकका रूपमा खटिनुपर्ने अवस्था छ। हाम्रा नगरका प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू आज हामी दिनभरि स्वयंसेवकका रूपमा हामी यो शिविरमा खट्नेछौँ। यो शिविरलाई सफल पार्ने कुरामा हामी प्रयास गर्नेछौँ। सकेसम्म हाम्रो ज्येष्ठ नागरिकहरूलाई हामीले यहाँ बस्ने व्यवस्था पनि गर्न सकेका छैनौँ। अब हामी तुरुन्तै एउटा पाल पनि टाँग्दैछौँ। सकेसम्म यो गर्मी, यो टन्टलापुर घाममा बुढाबुढीहरूलाई राख्न कठिन छ। र आज मैले यो हाम्रो एम्बुलेन्सलाई पनि दुईवटा एम्बुलेन्सलाई तयारी अवस्थामा रहनु भनेर हिजो अस्तिदेखि कुरा गरेको थिएँ। तर आज कस्तो परेछ भने दुईवटा बिरामीहरू एकदम सिरियस अवस्थामा बचाउनै पर्ने भएकोले हाम्रो एम्बुलेन्सहरू पनि बिहानै नेपालगञ्ज सुर्खेततिर हिँडेको छ। यो अपरेसन भइसकेपछि कति बिरामीहरूलाई घरसम्म पुग्न कठिनाइ हुनेछ र त्यस्तै ज्येष्ठ नागरिकहरू बुढाबुढीलाई जसले बोकेर पनि टाढासम्म लैजान सक्ने स्थिति हुँदैन, यहाँहरूले जानकारी गराउनु होला। नगरपालिकाको गाडीले आज दिनभरि सेवा दिनेछ, घर घरमा पुर्याउने प्रयत्न गर्नेछ। तर त्यसका लागि सक्ने बिरामीहरू हिँडेर गइदिनु होला। जो अशक्त हुनुहुन्छ, जसले बोकेर पनि टाढासम्म लैजान सक्ने अवस्था छैन, त्यस्ता बिरामीहरूलाई अपरेसन गरेपछि समस्या हुन्छ, आँखा देख्न कठिनाइ हुन्छ, उहाँहरूले घरमा पुर्याउने हामी प्रयास गर्नेछौँ। हाम्रो पालिकाको गाडी आज राति 12-1 बजेसम्म हामी यही कुरामा मैले निर्देशन दिएको छु। हाम्रो गाडीको चालकलाई उहाँलाई घर घरमा पुर्याउने कोसिस गर्नु भनेको छु। तर सबैले सम्भव छैन, त्यो कुरामा तपाईँहरू नरिसाउनु होला। पालिकाको गाडी एउटा गाडी छ, एउटा गाडीले कति बिरामीले पुर्याउन सक्छ हेर्नुहोस् है। यहाँ करिब करिब 1000 जना बिरामीहरू आउने मैले अनुमान गरेँ। बिहानै 200-300 जना बिरामीहरू लाइनमा हुनुहुन्छ। त्यसैले यस्तो अवस्थामा पनि हामी कोसिस गर्छौँ। यहाँहरू धैर्यतापूर्वक, म अनुरोध गर्छु यहाँहरूलाई धैर्यतापूर्वक बस्नुहोला। लाइनमा बस्ने दाजुभाइहरू तपाईँहरू नआत्तिनुहोला, सबैको आँखा उपचार हुन्छ। आज सकिएन भने भोलि हुन्छ। आज र भोलि 2 दिनको शिविर हो, भोलि पनि सकिएन भने हामी अनुरोध गर्नेछौँ हाम्रो यो धनगढी बाट गेटा अस्पतालबाट आउनुभएको हाम्रो डाक्टर साहबहरूलाई, प्राविधिक टिमलाई हामी अनुरोध गर्नेछौँ पर्सिसम्म पनि शिविर सञ्चालन हुनसक्छ। सबै बिरामीहरूको आँखाको चेक जाँच हुन्छ, अपरेसन पनि हुन्छ है। तपाईँहरूलाई के हो भने अपरेसन गर्नै पर्ने डाक्टर साहबको लाई अपरेसन गर्नुपर्ने बिरामी हो भन्ने लाग्यो भने अपरेसन हुन्छ, त्यो पनि निःशुल्क अपरेसन हुन्छ। हामीले 20 रुपियाँ पनि अहिले निःशुल्क गरेका छौँ। आँखाको बिरामीको नाम दर्ता गर्ने बेलामा 20 रुपियाँ शुल्क लिने कुरा थियो। अहिले हामी आएपछि यसो कुरा गऱ्यौँ, यो 20 रुपियाँ पनि हामीले निःशुल्क गर्नुपर्छ भनेर मिना गरेका छौँ। यो 20 रुपियाँ पालिकाले बेहोर्छ। 1000 जना बिरामी आउनुभयो भने एकजना बिरामीको 20,000का दरले लाग्ने रकम कमलबजार नगरपालिकाले बेहोर्नेछ। र त्यो 20 रुपियाँ, सरी 20 रुपियाँका दरले 20,000 होला, 40,000 होला, 60,000, 1 लाख होला, हामी पालिकाको तर्फबाट त्यो 20 रुपियाँ पनि हामी बेहोर्नेछौँ। सम्पूर्ण रूपमा निःशुल्क छ। तर आँखाको लागि केही पैसा लाग्न सक्छ, चस्मा लिनु बनाउनु पर्ने अवस्था आयो भने त्यस्ता कुरामा तपाईँहरूले अलिकति ख्याल गर्नुहोला, विचार गर्नुहोला। सामान्य केही खर्च हुनसक्छ, धेरै खर्च हुने छैन। त्यसैले यहाँहरूले धैर्यतापूर्वक लाइनमा बसेर भिडभाड नगरेर हामी पनि दिनभरि म पनि यहीँ हुनेछु। हाम्रो उपप्रमुख र वडाध्यक्षजीहरू हामी सबैजना स्वयंसेवककै रूपमा आज खटिनेछौँ। यहाँहरूको सेवाको लागि हामी तत्पर छौँ। यति भन्दै म धेरै समय लिन चाहँदैन। अन्तमा म तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँ र गेटा आँखा अस्पताल धनगढी, जिल्ला स्वास्थ्य कार्यालय अछाम, उहाँको पनि आर्थिक सहयोग छ र कमलबजार नगरपालिकाको चार पक्षीय सहयोगमा यो आँखा शिविर सञ्चालन हुन गइरहेको छ। सहयोग गर्ने तिलगङ्गा आँखा प्रतिष्ठान, धनगढी गेटा आँखा अस्पताल, जिल्ला स्वास्थ्य कार्यालय अछामलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिका रूपमा आइदिनु भएको छ, उद्घाटन गर्नुभएको छ हाम्रो अछाम जिल्लाको जिल्ला समन्वय समितिका प्रमुख ललित बहादुर कुँवरज्यूलाई र हाम्रो त्यसपछि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू आउनुभएको छ। उहाँ एक महिना मात्रै भयो अछाम जिल्लामा आउनुभएको। आज उहाँको जिल्लामा तुरुन्तै गएर उहाँले 10 बजे पुग्नै पर्ने अवस्था छ। नागरिकता दिनुपर्छ। नागरिकता दिनुको लागि उहाँले हामीले अलिकति मेयर साहब चाँडो गरिदिनुहोस्, धेरै समय नलिदिनु होला भन्नुभएको थियो। यस्तो अवस्थामा आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो प्रहरी प्रमुख आउनुभएको छ, अछाम जिल्लाको राष्ट्रिय अनुसन्धानको अधिकृत आउनुभएको छ।